हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज म सिद्धगङ्गा नगरपालिकाबाट वार्ड नम्बर 9मा आइपुगेको छु। करिब करिब बिहान म 7 बजे हिँडेको थिएँ। 7 बजेबाट म यहाँ 9 नम्बर वडाको यो विद्यालयमा आइपुग्दा करिब करिब 4.5 घन्टा जति लगाएर यो भूमिमा आएको छु। सिद्धगङ्गा नगरपालिकाको वार्ड नम्बर 9मा करिब हाम्रो 10वटा विद्यालयहरू छ। यो ठाउँमा 5 क्लाससम्म रहेछ र यो ठाउँ एकदमै विकट पनि छ। र यो विद्यालयमा साना साना भाइ बहिनीहरू र यहाँको आमा बुवासँग हामी भेटघाट गर्न बिहानदेखि अहिले हामी करिब 12 बजेसम्म यहाँ आइपुगेका छौँ। यहाँको अवस्था यस्तो छ। यो अवस्थाहरूलाई चाहिँ हामीले कसरी विकासको रूपमा अगाडि बढाउन सकिन्छ होला, यो चाहिँ सिद्धगङ्गा नगरपालिकाको चुनौतीको रूपमा रहेको छ। र हिजोको दिनमा चाहिँ हाम्रो यो यहाँको 9 नम्बर वडाको यो विद्यालय चाहिँ भूकम्पबाट क्षति भएर अहिले काम नलाग्ने अवस्थामा पुगेको छ र यहाँ पढाउन सकिँदैन, भाइबहिनीहरू यहाँ पढ्न सक्नुहुन्न। सबै यो भूभागहरू पुरै जङ्गल एरिया छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सबै गाउँहरू एकदम धेरै पातलो छ है। अनि यहाँ आउन पनि एकदम कठिन छ। तर यो राजधानीको क्षेत्रबाट नजिक त पर्छ, तैपनि बत्ती मुनिको अँध्यारो भने जस्तै यो ठाउँमा विकास हुन सकिरहेको। यो चाहिँ अब कहिले यो सिद्धगङ्गा नगरपालिका अथवा यो लुम्बिनी प्रदेशले कहिले विकास गरेर सक्ने होला, हामी यो चुनौतीको अवस्थामा छौँ। विद्यालय भाइ बहिनीहरू यस्तो छ। स्वास्थ्य संस्थाको कुरा गर्ने भने हामीले कर्मचारीहरूलाई व्यवस्थापन गऱ्यौँ भने पनि उहाँहरू यो ठाउँमा बस्न चाहनुहुन्न। आइहाल्नुभयो भने पनि 10 दिन 5 दिनमा हिँडिहाल्नुहुन्छ। यो अवस्थाहरू सिद्धगङ्गामा रहेको छ। यसले गर्दा हामीलाई विकासमा एकदम बाधा पुगेको छ र हामीले सोचे जस्तो कुराहरू गर्न पनि सकिरहेको छैनौँ। हाम्रो वडा नम्बर 9मा खास गरेर हामीले भन्ने हो भने हामी गाडीमा पनि हिँड्यौँ भने चाहिँ एक दिनमा हामी यो वार्ड नम्बर 9 गाडीमा पनि हिँडेर हामीले यो हिँडेर पुरै वडाहरू हिँड्न सक्दैनौँ अथवा यो पुरै वडालाई चाहिँ हामी हिँड्यौँ भने पनि, गाडीमा हिँड्यौँ भने पनि हामी पूर्ण रूपमा सबै वडा घुम्न सक्दैनौँ। यो अवस्थामा छ। त्यस्तै 11 नम्बरको कुराहरू गर्दा पनि त्यस्तै छ। वडा नम्बर 7 पनि त्यही अवस्थामा छ। त्यसले गर्दा सिद्धगङ्गा नगरपालिका एकदमै विकासको कुराले असाध्यै विकट रूपमा रहेको छ र हामी सिद्धगङ्गा नगरपालिकालाई यो चुनौतीको अवस्थामा पनि रहेको छ। त्यही हुनाले कम्तीमा आज म यो वडा नम्बर 9को ठाउँमा चाहिँ उपस्थित भएको छु। यहाँको बुवा आमा भाइ बहिनीहरूसँग भेट भयो, विद्यालयको गुरुहरूसँग, यहाँको वडा नम्बर 9को वडा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका आदरणीय व्यक्तित्वहरू सबैसँग भेटघाट हुन पुगेँ। एकदम धेरै खुसी लाग्यो। तर विकासको कुराहरू गर्दाखेरि चाहिँ एकदम चुनौतीपूर्ण छ। यही कुराहरू यो भिडियो मार्फत मैले यहाँहरूलाई विश्वबाट हाम्रो आदरणीय सिद्धगङ्गावासीहरू, अर्घाखाँची जिल्ला सम्पूर्णले हाम्रो ठाउँ कस्तो छ भन्ने कुराहरू पनि आउन नसक्ने अवस्थाहरू छ। त्यसैले गर्दा मैले हाम्रो ठाउँहरू कस्तो छ भनेर यो भिडियो मार्फत थोरै भए पनि मैले राख्न कोसिस गरेको छु। यहाँहरूले हेरेर साथ दिनुहोला। धन्यवाद।